ल, यो टपिक सार्नुहोस्। यसमा कति प्रश्न आउँछ हेरौँ पहिला। चारवटा। कति आउँछ भनेपछि कुरो के बुझ्नु पर्यो, यो टपिक एकदमै महत्त्वपूर्ण छ, छोटो पनि छ, लामो समय लाग्दैन। यो राख्नुहोस्, खै टपिक सार्नु बाबु, यो के हो? पहिला सबैले टपिक सार्नु होला है, त्यसपछि बल्ल हामी विषयवस्तुमा जान्छौँ। एकाइ 11 सकियो, सबैभन्दा लामो एकाइ भनेको एकाइ 11 हो। अब बाँकी तपाईँको लामो समय लाग्दैन। सार्नुभयो? सार्नुभयो कि नै? ल, अब ध्यान दिएर सुन्नु होला। थोरै कुरा हामीले आफ्नो छ नि व्यवहारिक कुरा पनि बुझ्नुपर्छ, अनि बल्ल हामी थोरै डिपली जान्छौँ। केसमा भनेको छ शिक्षण सिकाइमा, भन्नुको अर्थ टिचिङमा के गर्ने भनेको छ। अब अगाडि ध्यान दिएर सुन्नु होला है त। यो एकाइले के भनेको, यसबाट चारवटा प्रश्न बन्छ र सबभन्दा छोटो भनेको एकाइ 12 हो। थोरै बुझ्नलाई गाह्रो टपिकहरू छ यसमा चाहिँ। केसमा भनेको छ टिचिङमा, टिचिङ थाहा पाउनु भएको छ, कक्षा कोठामा गरिने क्रियाकलाप भनेकै शिक्षण सिकाइ भयो। त्यसमा के गर्ने भनेको छ, रिसर्च गर्ने भनेको छ, अनुसन्धान गर्ने भनेको छ। अब यसको अर्थ के भन्नुहोस् न, सर्चको अर्थ के हुन्छ? सर्च भनेको के हो त? खोज्नु। सबैले गुगलमा गएर सर्च गर्नुहुन्छ, फेसबुकमा गएर सर्च गर्नुहुन्छ। सर्चको अर्थ के हो त? खोज्नु हो। रिको अर्थ के हुन्छ? अगेन, पुनः, फेरि भनेको। भनेपछि एकपटक मात्रै खोज्ने रहेछ त? रहेनछ। यसको भनेको बारम्बार के गर्ने, के कुरा खोज्ने काम भनेको रिसर्च। तर कसरी खोज्ने भन्दा यसमा कस्तो कुरा आउँछ, जस्तो सिस्टमेटिक हुन्छ यो। रिसर्च त गर्ने कस्तोमा भन्दा एउटा निश्चित ढाँचामा रहेर हामीले रिसर्च गर्नुपर्छ। अर्को तपाईँको कस्तो हुन्छ भन्दा इभिडेन्स भन्छ नि, यसको अर्थ के हुन्छ? इभिडेन्स छ भन्छ नि, अर्कोलाई के भन्छ? प्रुफ भन्छ नि। तपाईँसँग प्रुफ के छ भन्छ त? प्रमाण। इभिडेन्स भनेको प्रमाण। रिसर्च त गर्ने कसको आधारमा गर्ने भन्दा हामीसँग इभिडेन्स चाहिन्छ, प्रमाण चाहिन्छ। यो प्रमाण रूपको आधारमा रहेर सिस्टमेटिक भनेको निश्चित पद्धतिमा रहेर के गर्ने, खोज्ने काम के हो त? अनुसन्धान। यसमा के हुन्छ भन्ने यसको महत्त्वमा आउँछ। तपाईँले केही कुरा खोज्नु भयो भने के हुन्छ? तपाईँसँग केही कुराको आधा नलेज छ, आधा ज्ञान छ, त्यो ज्ञानलाई पुरा गर्न के गर्नुपर्छ? रिसर्च गर्नुपर्छ। नयाँ सिद्धान्त पत्ता लगाउन के गरिन्छ? रिसर्च गरिन्छ। समस्या समाधान गर्न के गरिन्छ? रिसर्च गरिन्छ। रिसर्च गर्ने भनेकै नयाँ कुराहरू पत्ता लगाउन, भएको कुरालाई पुरा गर्न, यसको केमा पर्छ? महत्त्वमा पर्छ। अब तपाईँलाई अनुसन्धानको बारेमा धेरै चाहिँ पढ्नु भनेको छैन। पढ्नु के भनेको छ भन्दा चाहिँ शिक्षण सिकाइमा के गर्ने त? अनुसन्धान कसरी गर्ने भन्ने कुरा पढ्नुपर्छ। यसमा तपाईँले दुईवटा फ्याक्टर राखेर पढ्नुपर्छ। एउटा कार्यमूलक अनुसन्धान हुन्छ, अर्को भनेको घटना अध्ययन भन्ने हुन्छ। टिचिङमा अहिले बढीभन्दा बढी प्रयोग हुने र तपाईँको पाठ्यक्रमले दिएको भनेको यो दुईटा हो, कार्यमूलक अनुसन्धान र घटना अध्ययन। र यसले धेरै पटक यसबाट चारवटा प्रश्न आउँछ। यसको अर्थ यसबाट क्वेसन सबै जान्नुभयो भने लगभग लगभग प्रश्न आउट नै भन्नुपर्छ। किन भन्दा जम्मा यसको र यसको बारेमा पढ्ने हो। यसमा थप भनेको एउटा के पढ्नुपर्छ भनेको आधारभूत अनुसन्धान, यति थपेर यो तिनवटाको बारेमा अध्ययन गर्नुपर्छ। केसमा भन्दा एकाइ 12। त्यही भएर राम्रोसँग बुझ्नु भयो भने यसमा तपाईँलाई यो पास मार्क्स ल्याउनलाई 26 मिलेको कुरा थियो नि, अब 29 मिलाउन यसले सहयोग गर्छ राम्रोसँग बुझ्नु भयो भने। अब नयाँ विषयवस्तु हो भने त थोरै कन्फ्युज चाहिँ भइन्छ, के नै हो कस्तो हो भन्ने हुन्छ। एकपटक कतै तपाईँले हेर्नु भएको थियो, पढ्नु भएको थियो भने तपाईँले गाह्रो चाहिँ छैन विषयवस्तु। अब यहाँ यसमा रहेका प्रत्येक शब्द नै महत्त्वपूर्ण छ के। कार्यमूलक अनुसन्धान र घटना अध्ययनमा के फरक छ, जबसम्म फरकको आधार पत्ता लगाउन सकिँदैन तबसम्म एन्सर मिल्दैन। जस्तो इक्जाममा कसरी क्वेसन बनेको थियो भन्दा पहिला भन्दा कुनै विद्यार्थीको नाम दियो र सीता भन्ने नाम छ, ऊ रेगुलर विद्यालय पनि आउँछ, कक्षा कार्य पनि गर्छ, तर परीक्षामा फेल हुन्छ भने त्यो विद्यार्थीलाई सुधार गर्नको लागि गरिने मूल्याङ्कन कुन हो, गरिने अनुसन्धान कुन हो भन्ने क्वेसन बनाएको थियो। त्यो बेलामा अप्सन कमा यो पनि छ, खमा यो पनि छ, गमा यो पनि छ भने यो तिनवटाको बारेमा तपाईँले जबसम्म बुझ्नुहुन्न तबसम्म त्यो एन्सर थाहा हुँदैन। जे कुरा यहाँ तपाईँले पढ्नुहुन्छ त्यसकै आधारमा क्वेसन बन्ने हो कि। ल, अब त्यही भएर यो चाहिँ खास पढ्नुपर्ने भनेको छ। हामीले सुरुवात कहाँबाट गर्छौँ त? यसबाट गर्छौँ। ल, टपिक सार्नु भएको छ भने फर्स्ट टपिक यसरी लेख्नु होला, एक गरेर लेखे पनि हुन्छ। लेख्नुहोस् अनुसन्धान, यसको बारेमा म थोरै लेखाउँछु, थाहा त पाउनु भएको छ के कुरालाई खोज्नु यो अनुसन्धान हो, थाहा त पाउनु भएको छ, तर एक लाइन दुई लाइन लेखेँ यसको बारेमा। यसलाई के भन्छ त? रिसर्च भन्छ। ल, अब यसमा लेख्नु पर्यो, के लेख्नु पर्यो भन्दा तपाईँलाई के थाहा छ यसको अर्थ के हो त? खोज्नु हो। केही तथ्य पत्ता लगाउनको लागि, नयाँ ज्ञान निर्माण गर्नको लागि, समस्यालाई समाधान गर्नको लागि हामी के गर्छौँ? खोज्छौँ नि। त्यही काम के हो त? अनुसन्धान। तपाईँले खोज, डिस्कभर मेथड भनेर पढ्नुपर्छ पछि विधिमा, त्यो कुरा यसमा आउँछ। लेख्नुहोस् त, कुनै नयाँ तथ्य पत्ता लगाउन, कुनै नयाँ तथ्य पत्ता लगाउन, कमा दिनु होला, सिद्धान्त प्रतिपादन गर्न, सिद्धान्त प्रतिपादन गर्न, समस्या पहिचान गरी समस्या समाधान गर्न, समस्या पहिचान गरी समस्या समाधान गर्न, समाधान गर्न, निश्चित प्रमाणको आधारमा, त्यसैमा समाधान गर्न, निश्चित प्रमाणको आधारमा निश्चित पद्धतिको प्रयोग गरी गरिने खोज तलास के हो त? अनुसन्धान।
अब यसमा त्यो नयाँ कुरा केही छैन है, तपाईँले जे बुझ्नु भएको छ यहाँ त्यही लेखिएको छ। रिसर्च भनेकै अनुसन्धान हो भने केही कुरालाई तपाईँले तथ्यमा आधारित रहेर के निश्चित प्रमाणको आधारमा रहेर एउटा ढाँचा फलो गरेर के गर्नुहुन्छ, नयाँ ज्ञान पत्ता लगाउने हो कि सिद्धान्त नयाँ बनाउने हो कि समस्या समाधान गर्नुपर्ने छ कि के छ, त्यसको लागि तपाईँले खोज गर्नुहुन्छ, तलास गर्नुहुन्छ भने त्यही नै के हो त, अनुसन्धान हो। यसको कामै भनेको के नयाँ कुरा पत्ता लगाउनु भन्ने हुन्छ। अब लेख्नुहोस् तल, अनुसन्धान गुणात्मक तथा परिमाणात्मक दुवै हुन्छ वा हुन सक्छ, हुन्छ है। गुणात्मक तथा परिमाणात्मक, गुणात्मक तथा परिमाणात्मक हुन्छ भन्नुहोस् भयो, दुवै हुन्छ। तपाईँले रिसर्च गर्ने बेलामा डाटाबाट जानुभयो, नम्बरको बेसबाट जानुभयो भने त्यो केमा आउँछ, परिमाणात्मकमा आउँछ। तपाईँले रिसर्च गर्नुभयो तर थ्योरीबाट जानुभयो, लेख्ने कुरा, मौखिक व्याख्या गर्ने कुराहरू छ भने त्यो केमा पर्छ फेरि, क्वालिटीमा पर्छ। त्यही भएर रिसर्च भनेको नम्बर बेस नै हुन्छ भन्ने छ त छैन। रिसर्च गरेर नम्बरै प्रयोग गर्ने, हिसाब गर्ने, प्लस माइनस गरेर मात्रै नयाँ कुरा पत्ता लाग्छ भन्ने छैन। रिसर्च तपाईँले मौखिक सबै बनाउने, तयार पार्ने, रिसर्च गर्ने, खोज्ने, लिखित रूपमा, त्यसमा चाहिँ अङ्क प्रयोग नभए पनि हुनसक्छ। त्यही भएर यो के हुन्छ, परिमाणात्मक र गुणात्मक दुवै हुन्छ। यो भयो रिसर्च मात्रै भयो, हामी यसमा अझै गएको छैनौँ है। लेख्नुहोस् तल फेरि अब अनुसन्धानको महत्त्व, नयाँ टपिक है, अनुसन्धानको महत्त्व। महत्त्व प्रयोग है, के महत्त्व छ भन्नु र केमा प्रयोग हुन्छ एउटै कुरा हो। हामीले प्रकार पनि पढ्नुपर्छ अनुसन्धानको, त्यसैभित्र हामी बल्ल कार्यमूलकमा आउँछौँ। महत्त्व, अब तपाईँले आफै यसो दिमाग लगाउनुहोस् त, रिसर्च किन गर्छ मान्छेले, त्यही लेख्नु यसको महत्त्व पनि। जस्तो कुनै घटना तथ्यको बारेमा जानकारी लिन रिसर्च गर्छ मान्छेले, नयाँ नयाँ तथ्य ज्ञान प्रतिपादन गर्न, पत्ता लगाउन रिसर्च गर्छ मान्छेले, अपूर्ण ज्ञान छ त्यसलाई पूर्ण गर्न। जस्तो मान्नुहोस् तपाईँले के बुझ्नु भएको छ भने चन्द्रमाले पृथ्वीलाई के गर्छ, घुम्छ नि, परिक्रमा गर्छ नि त, त्यो तपाईँलाई थाहा छ, त्यो कम्प्लिट नलेज हो त, तपाईँले देख्नु भएको छ, तपाईँले पढ्नु मात्रै भएको छ, तपाईँसँग त्यो ज्ञान के भयो, आधा भयो। अब तपाईँले थाहा पाउनलाई के गर्नुपर्छ, रिसर्च गर्नुपर्छ। हो, आफूसँग भएको अपूर्ण ज्ञानलाई पूर्ण गर्न के गरिन्छ, रिसर्च गरिन्छ, समस्या समाधान गर्न रिसर्च गरिन्छ, अब आफ्नो पेसामा दक्ष बन्न रिसर्च गरिन्छ, नयाँ नयाँ विषयवस्तुमा जानकार हुन के गरिन्छ, रिसर्च गरिन्छ। त्यही नै यसको महत्त्व भनेको रिसर्च कहाँ कहाँ प्रयोग गरिन्छ भनेको। लेख्नुहोस्, नयाँ ज्ञान, तथ्य, कमा दिएर है, तथा सिद्धान्त प्रतिपादन गर्न यसको महत्त्व छ। रिसर्च यही भएर गरिन्छ एउटा काम भनेको, प्रतिपादन गर्न, यो भयो। अर्को अलि बढी महत्त्वपूर्ण भनेको चाहिँ लेख्नुहोस् त, आफूसँग भएको अपूर्ण ज्ञानलाई, आफूसँग भएको अपूर्ण ज्ञानलाई के गर्न, पूर्ण बनाउन या पुरा गर्न, पूर्ण बनाउन, अपूर्णलाई पूर्ण बनाउन वा पुरा बनाउन रिसर्च गरिन्छ भन्ने भयो है त। अर्को लेख्नुहोस्, निश्चित समस्याको समाधान गर्न। भएभरको समस्या समाधान गर्न सकिन्न एकैपटकमा, एउटा स्पेसिफिक प्रब्लम हुन्छ, त्यसलाई के गर्न, सल्भ गर्न भनेको छ। निश्चित समस्यालाई के गर्न, समाधान गर्न भन्ने कुरा यसमा के आउँछ, रिसर्च जोडिन्छ। अर्को भनेको लेख्नुहोस्, विभिन्न विषयवस्तुप्रतिको ज्ञानको दायरालाई बढाउन। ज्ञानको दायरा भनेको स्कोप भन्छ नि, एरिया के। तपाईँको फिक्स नलेज छ भने उसलाई के गर्ने त, बढाउन, यो क्षेत्रलाई बढाउन के गरिन्छ, यसको बढाउन चाहिँ महत्त्व भयो त। यो लाइन सक्यो। अब अर्कोमा लेख्नुहोस्। अब आज यसमा हामी आज शिक्षामा आएको छैनौँ है, शिक्षा हामीले जोड्नु पर्दैन, यसमा जोडे पनि हुन्छ। यो रिसर्च भनेको पढाएको छौँ हामीले, शिक्षा जोडेका छैनौँ। अब यसमा हामीले शिक्षा जोडेर भन्ने हो भने जस्तो लेख्नुहोस् त, आफ्नो पेसागत दक्षता विकास गर्न, आफ्नो पेसागत दक्षता विकास गर्न। तपाईँ जुनसुकै पेसामा आबद्ध हुनुहोस्, तपाईँको पेसामा थोरै पोख्त हुन हामीले के गर्नुपर्छ, रिसर्च गर्नुपर्छ, विकास गर्न भन्ने भयो। ल अब आदि भयो, यति छोडिदिनुहोस्। यिनी आदि के गर्छ, यसले समस्या समाधान चाहिँ गर्ने कुराहरू, यसको महत्त्व यसमा आयो है। उता ढोका लगाएको छ, उताको प्रयोग गर्न भन्नुभयो होला सरले, ठिक छ, केही भएन। यो केमा भयो त, महत्त्वमा भयो। यो लगाए अरू पनि के छ, यसको धेरै महत्त्व छन्। जस तपाईँलाई मैले यस्तो यस्तो हुन्छ मात्रै भनिदिएको हो, रिसर्च गर्यो भने यिनी कुरा के आउँछ, समाधान चाहिँ हुन्छ भन्ने कुरा छ। अब यसको तल फेरि नयाँ टपिकमा लेख्नुहोस् त, अनुसन्धानका प्रकारहरू। अनुसन्धानका प्रकारहरू, अनुसन्धानको प्रकारहरू तपाईँले अब धेरै पाउनुहुन्छ। अब हामीलाई शिक्षातिर जानु भनेको छ के, यो तपाईँको यो अगाडिको अनुसन्धानको परिभाषा, यसको महत्त्व यस्तो आउँदैन परीक्षामा। यसबाट बनेका क्वेसन भनेकै त्यही कार्यमूलक अनुसन्धान र घटना अध्ययनमा बढी क्वेसन सोधेको छ। त्यही भएर चाहिँ अब लेख्नुहोस्, यो चाहिँ के छ, प्रकारहरूमा। लेख्नु है त, एउटा छ आधारभूत, अर्को भनेको प्रायोगिक, अन्तिममा के छ हाम्रो कार्यमूलक। अब यो चाहिँ प्रयोगको आधारमा भन्छ। जनरल्ली हामीले रिसर्चको टाइप हेऱ्यौँ भने यो तिनवटा चाहिँ महत्त्वपूर्ण छ। अब यसको फेरि प्रकारहरू अरू पनि छन् है, धेरै छन् प्रकारहरू, प्रकार, तर यो तपाईँको चाहिँ पाठ्यक्रममा हामीले शिक्षालाई फोकस गर्नुपर्ने भएको हुनाले हामीले अरू चाहिँ यसमा अध्ययन गर्नु पर्दैन। यसमा अब हाम्रो के आउँछ, शिक्षालाई यसले कभर गर्छ। यसपछि बल्ल हामीले घटना अध्ययन भनेर थपेर पढ्छौँ। त्यहाँ तपाईँलाई दिएको छ, यहाँ हेर्नुहोस् त 12मा के लेखेको छ, यो 12को तपाईँले पाठ्यक्रम हेर्नुभयो भने यहाँ छ लास्टमा घटना अध्ययन परिचय प्रक्रिया र प्रतिवेदन भनेको छ नि, यो अलग्गै टपिक हामीले यसपछि बनाएर अध्ययन गर्छौँ। यो प्रकार थाहा भयो, आधारभूत, प्रायोगिक र कार्यमूलक। यो सार्नु भएन। अब एक नम्बरमा लेख्नु होला आधारभूत अनुसन्धान। अब हामीलाई रिसर्च भन्ने के हो त थाहा भइसकेको छ, खोज्नु रहेछ। आधारभूत थपेपछि त्यसमा के खोज्ने हुन्छ त्यो थाहा पाए भइहाल्छ है। अब पछाडि त आइसकेको छ रिसर्च भनेको छ, अनुसन्धान भनेको छ नि त, यसको अर्थ यहाँ खोज्ने हो। तर अगाडि के छ, आधारभूत छ भने आधारभूतमा अब कस्तो कुराहरू खोज्ने भन्ने मात्रै बुझ्नुभयो भने भइहाल्छ। अब यसमा एउटा तपाईँको चाहिँ थाहा पाउनु पर्ने है, तपाईँले छोटो रूपमा के बुझ्नु होला भने हाम्रो सेकेन्डमा के छ, प्रायोगिक छ, थर्डमा के छ, कार्यमूलक छ। यो प्रायोगिक र कार्यमूलक भनेको व्यवहारिक हुन्, जसले सिद्धान्तहरूलाई कक्षा कोठामा प्रयोग गर्छ। त यो सैद्धान्तिक हो, यसले के बनाउँछ, सिद्धान्त बनाउँछ। यसको विशेषता प्रासम्म त लिखितमा पनि आएको छ, यो विधिमा पनि लिखितमा आएको क्वेसन हो यो चाहिँ। अब अब्जेक्टिभ क्वेसनमा हामी पढ्दैछौँ भने यसको मेन फ्याक्ट चाहिँ के हो, यति बुझ्यो हुन्छ तपाईँले। यसले गर्ने काम भनेको जस्तो तपाईँले सिद्धान्तहरू पढ्नुहुन्छ नि, जस्तो E बराबर MC square विज्ञानमा पढ्नुहुन्छ, पाइको मान कति हुन्छ, यस्ता कुराहरू चाहिँ त्यसै पत्ता लगाएको हो त, खोज्नु पर्यो हो नि त, रिसर्च गरेको हो। यसरी यस्तो अनुसन्धान जसबाट हामीले के प्राप्त गर्छौँ त, सिद्धान्त, थ्योरीहरू छ नि, तथ्यहरू, नियमहरू प्रतिपादन गर्ने रिसर्च के हो त, आधारभूत अनुसन्धान। यसले सूत्रहरू बनाइदिन्छ, सिद्धान्तहरू बनाउँछ। जस्तो तपाईँले विज्ञानमा पढ्नु भएको होला, चापको नियम पढ्नु भएको होला त, अब गुरुत्वाकर्षण बलका कुराहरू तपाईँले पढ्नु भएको छ, त्यो भनेका नियम हुन् कि त्यो त्यसै बनेको हो त होइन, हो त्यो सम्भव भएको केबाट हो त, आधारभूत अनुसन्धानबाट हो। सिद्धान्त बनाएको मान्छेले कक्षामा प्रयोग गर्छ त गर्दैन। जस्तो ए प्लस बीको होल स्क्वायर जो सूत्र छ त्यो बनाएको मान्छेले कक्षामा प्रयोग गर्ने हो त हो। कक्षामा प्रयोग गर्ने कुरा हामी यसपछि तल पढ्छौँ, 2मा 3मा पढ्छौँ। एकको अर्थ के रहेछ, सिद्धान्त, नियम, सूत्रहरू बनाउने रिसर्च भनेको के हो त, आधारभूत अनुसन्धान। यो प्र्याक्टिकल हुन्छ हुँदैन, यो थ्योरिटिकल हुन्छ भनेको सैद्धान्तिक कुरा आउँछ, सिद्धान्त बनाउने कुरा आउँछ। यसले कक्षामा प्रयोग गर्छ, यसले कक्षामा प्रयोग चाहिँ गर्दैन, सिद्धान्त बनाइदिने मात्रै हो। यसले बनाउँछ, निर्माण गर्छ र आधारभूत अनुसन्धानले निर्माण गरेका सिद्धान्तलाई प्रयोग कसले गर्छ भने सेकेन्डमा हाम्रो प्रायोगिक भन्ने छ। त्यो प्रायोगिक भनेकै प्रयोग गर्ने भनेको हो, त्यति धेरै महत्त्वपूर्ण छैन त्यो। तर कार्यमूलक के छ फेरि, कक्षा कोठामा प्रयोग गर्ने भन्ने कुराहरू छ, त्यो त्यसपछि आउँछ। अहिले यसमा तपाईँले के बुझ्नु पर्यो भनेपछि यसको एउटै कुरा के हो भन्दा यसले के गर्छ, सिद्धान्त नियमहरू प्रतिपादन गर्न यो सिद्धान्त, यो रिसर्च गरिन्छ। अब अर्को हुन्छ औपचारिक र अनौपचारिक हुन्छ। यसको अर्थ के हो, छ नि स्ट्रक्चर के, एउटा फिक्स एरियामा बस्ने, स्ट्रक्चरमा बसेर हो निश्चित पाठ्यक्रममा काम गर्ने भने के हो, औपचारिक। यसको अर्थ के हो त, त्यो एरिया भन्दा बाहिर, त्यो कभर भन्दा बाहिरको एरियाबाट प्राप्त गर्ने शिक्षा भनेको अनौपचारिक भनेर भन्नुहुन्छ। तर यहाँ शिक्षा भने हो त होइन, काम गर्ने फर्मेट औपचारिक अनौपचारिक। जस्तो तपाईँले यसलाई केमा कम्पेयर गर्नुपर्छ भने कार्यमूलकमा हेर्नुहोस् त, यो कहाँ काम गर्ने हो, कक्षा कोठामा देखिएका तत्काल समस्या समाधान गर्न गइने रिसर्च कुन हो त, कार्यमूलक हो। भनेपछि अब भन्नुहोस्, कार्यमूलक र आधारभूतमा कुन औपचारिक कुन अनौपचारिक हुन्छ होला? हो, औपचारिक के हुन्छ, कार्यमूलक हुन्छ।
किन भन्दा कक्षा कोठा एउटा स्ट्रक्चर हो नि त, पाठ्यक्रम निश्चित हुन्छ, टिचर निश्चित हुन्छ, समस्या पनि पाठ्यक्रम भित्रकै समस्याहरू हुन्छ। त्यही भएर औपचारिक भनेको कार्यमूलक हुन्छ भनेपछि आधारभूत भनेको यो दुइटै हुन्छ फेरि है, यो दुइटै यसमा पर्छ। अब तपाईँले क्षेत्र हेर्नुभयो, एरिया के एरिया कसले बढी ओगट्छ, यसले ओगट्छ कि यसले ओगट्छ? कार्यमूलक भनेको जस एउटा कक्षा कोठाभित्र देखिएका समस्यालाई समाधान गर्न गर्ने रिसर्च हो। यो त कस्तो हुन्छ विश्वभरिकै। थोमस एल्भा एडिसनले बल्ब बनायो भनेपछि बनायो, त्यो नेपालको भएर भएन, भएन, जहाँको भयो मतलब भएन, सीमित एरिया भयो त भएन। त्यही भएर यो असीमित एरिया हुन्छ, यसको एरिया ठुलो हुन्छ, यसको क्षेत्र के हुन्छ, सानो हुन्छ हो। यसले सिद्धान्त प्रतिपादन गर्छ, यसले कक्षा कोठामा के गर्छ, प्रयोग गर्छ। जस्तो हाम्रो अब हाम्रो के छ, न्युटनले न्युटनको चाल सम्बन्धी नियम पत्ता लगाए भनेपछि तिनले पत्ता लगाइदिएका हुन्, त्यो केमा पर्यो, यसमा पर्छ। कक्षामा पर्यो केले गर्छ, कार्य। हाम्रो सेकेन्डमा प्रायोगिक छ, प्रायोगिक यति धेरै महत्त्वपूर्ण छैन, त्यसको अर्थ भनेको प्रयोग गर्नु मात्रै हो। यसमा हामीले थर्डलाई बढी फोकस गरेर पढ्छौँ। पहिला यो जान्नु पर्यो कि यो कस्तो रहेछ, सैद्धान्तिक हुन्छ, प्र्याक्टिकल हुँदैन र सीमित के छ, व्यापक छ, ठुलो सीमित छ, एरिया व्यापक छ भन्नु पर्यो। र यसले के गर्छ, सिद्धान्त मात्रै प्रतिपादन गर्ने हो भनेर भन्नु पर्यो। जस्तो यसमा व्यक्ति को हुन्छ, वैज्ञानिक हुन्छन् हो, विज्ञ विशेषज्ञहरू हुन्छन् यसमा। त्यसै बल्ब बन्छ, त्यसै एरोप्लेन बन्छ, त्यस सम्बन्धी विज्ञ चाहिन्छ व्यक्ति। यसमा को हुन्छ, यसमा कसले पढाउने हो, शिक्षकले, पेसाकर्मीले। यसमा व्यक्ति कुरा आउँछ, यो लेख्नु। ल अब यसको बारेमा लेखौँ। के गर्नु पर्यो भनेपछि आधारभूत है त, नयाँ ज्ञान, सिद्धान्त, नियम, कमा दिनु पर्यो, सिद्धान्त, नियम, सूत्र आदिको प्रतिपादन गर्न, आदिको प्रतिपादन गर्न गरिने अनुसन्धान, गरिने अनुसन्धान आधारभूत अनुसन्धान हो। तपाईँले इक्जाममा ठ्याक्कै तपाईँले पढेको लाइन आउँदैन कि तपाईँले बुझेको कुरा चाहिँ परीक्षामा आउने हो। त्यही भएर यसको अर्थ के छ भन्दा सिद्धान्त बनाउँछ मात्रै बुझ्नु होला क्या। पाइको मान पाई इक्वल टु 22 यो डिभाइड बाई 7 छ नि, यो कसैले पत्ता लगाएको हो नि त। यस्ता कुरा यसमा पर्छ भनेर बुझ्नु पर्यो। तपाईँले सिद्ध सिद्धान्त पढ्नुहुन्छ, शास्त्रीय सम्बन्ध भन्ने सिद्धान्त पढ्नुहुन्छ, प्रयत्न भुल पढ्नुपर्छ। जस्तो प्याभलोभले पत्ता लगायो भन्छन् नि, हो त्यो पत्ता लगाएको मान्छेले कक्षामा प्रयोग गरे हुन्छ होइन, उसले बनाए छोडिदिए, त्यो कुरा यसमा आउँछ कि। ल अब लेख्नु सेकेन्ड लाइनमा, यसैको अर्को लाइनमा यो सैद्धान्तिक प्रकृतिको हुन्छ। सैद्धान्तिक भनेको थ्योरी, सैद्धान्तिक प्रकृतिको, सैद्धान्तिक प्रकृतिको हुन्छ भनेको यो प्र्याक्टिकल हुँदैन, यो व्यवहारिक हुन्छ त हुँदैन, जस्ट यसले सिद्धान्त बनाइदिने छोडिदिने मात्रै। यो कस्तो हुन्छ, सैद्धान्तिक हुन्छ। ल अब अर्को लाइनमा लेख्नुहोस्, औपचारिक तथा अनौपचारिक पद्धतिको, लेख्नुहोस्, औपचारिक तथा अनौपचारिक पद्धतिको यो अनुसन्धानले अन्य अनुसन्धान भन्दा व्यापक क्षेत्र ओगट्दछ वा ओगट्छ। अरू अनुसन्धान भन्दा व्यापक क्षेत्र ओगट्दछ। अब यिनी कुरा यसमा आउँछ। ल अर्को लाइनमा लेख्नुहोस् त, यो अनुसन्धान निश्चित पेसाकर्मीले भन्दा पनि, निश्चित पेसाकर्मीले भन्दा पनि वैज्ञानिक, कमा दिनु होला, विज्ञ व्यक्ति आदिबाट सञ्चालन गरिन्छ। सञ्चालन गरिन्छ भने नि हुन्छ, अब यो गरिन्छ भने पनि हुने भयो। अब लास्टमा लाइन लेख्नु होला, बेसिक रिसर्च यही भनेको है, आधारभूत भनेको फेरि is for proof, PROV, proof. Basic research is for proof, PROV है, not to improve. Basic research for proof, not to improve. यसले के भन्यो? आधारभूत अनुसन्धान के का लागि गरिन्छ? प्रुफ गर्न गरिन्छ, इम्प्रुभ गर्न गरिँदैन। तपाईलाई सुधार गर्नको लागि यो गर्ने हो त? होइन। केही कुरालाई हामीले प्रुफ गर्ने पर्यो भने त्यसलाई हामी सूत्र भन्छौँ नि। तपाईँले म्याथमा पढ्नु भएको छ धेरै कुराहरू, हिसाब गरेको लास्टमा एक्स बराबर 0 निकाल्नु पर्छ, कहिले एक्स बराबर 1 निकाल्नु पर्छ नि, प्रुफ गर भनेर आउँछ नि। हो, त्यो प्रुफ गर्ने भनेको के को आधारमा हो त? आधारभूत अनुसन्धानको आधारमा गरिन्छ। इम्प्रुभ गर्छ त यसले? इम्प्रुभ भनेको सुधार, तपाईँको लेभललाई सुधार गर्न गर्ने होइन, जस्ट सिद्धान्त प्रतिपादन गर्न, प्रुफ गर्न, प्रमाणित गर्न यो अनुसन्धान के छ? प्रयोग गरिन्छ। यो एक नम्बरको भयो। दुईमा आउनुहोस्। अब दुईको फेरि अहिलेसम्म त्यो परीक्षामा सोधेको छैन, किन भन्दा त्यहाँ जे नाम छ त्यो काम पनि त्यही हो कि, यसको थोरै फरक छ। आधारभूत भनेको छ सिद्धान्त बनाउने भनेर भनेको छ, तर दुईमा के छ? प्रायोगिक भनेको के त? प्रयोग भन्ने आएको छ नि त्यहाँ त, प्रायोगिक अनुसन्धान छ, त्यो लामो लेख्नु पर्दैन, छोटो लेखे भइहाल्छ। यसको बारेमा चाहिँ लेख्नुहोस् त्यसको एन्सरमा, आधारभूत अनुसन्धानद्वारा प्रतिपादन गरिएका सिद्धान्तहरूलाई, सिद्धान्त, तथ्य, नियम जेलाई पनि है, सिद्धान्तलाई व्यवहारमा प्रयोग गर्ने अनुसन्धान के हो त्यो लेख्नुहोस्। के हो त? प्रायोगिक अनुसन्धान। यसमा तपाईँले धेरै जान्नु पर्दैन, नामै प्रायोगिक छ, यसको अर्थ के रहेछ? प्रयोग गर्ने। अब यसमा तपाईँले जान्न पर्ने भनेको यो सुरुको ए को थियो, थोरै नयाँ विषयवस्तु हो यो, नाम भन्दा थोरै फरक छ। अब यसपछि हामीले लेख्ने 3 नम्बरको तपाईँको त्यो 12 को अन्तिममा दिएको घटना अध्ययन एकदमै राम्रोसँग बुझ्नुपर्छ। त्यसमा चरणहरू छ, महत्त्व छ, धेरै कुराहरू छ। ल 3 को सार्नुहोस् के छ? 3मा के छ? कार्यमूलक अनुसन्धान छ। अब बल्ल के हुन्छ, हाम्रो टपिक बल्ल सुरु भयो कि यसबाट। माथि के भनेको छ? शिक्षण सिकाइमा भन्छ। अहिलेसम्म हामी टिचिङमा आएका थियौँ त? थिएनौँ। अब बल्ल टिचिङमा आउँछ। त्यो भनेको एक्सन रिसर्च, कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धान, यसलाई के भन्छ त? Action research. अब यो तपाईँ अघि नै पढेको आधारभूत भन्दा ठ्याक्कै फरक छ विषयवस्तु। अब बल्ल हामी केमा आउँछौँ? कक्षा कोठामा भन्ने कुरा आउँछौँ। ल, अब यसमा एउटा प्रतिपादक अलि सोधेको छ परीक्षामा। प्रतिपादक भनेको यो रिसर्च चाहिँ कसले पत्ता लगायो त सुरुमा भनेको छ है। कुर्ट लेभिन भन्ने व्यक्तिले के गरेको त? प्रतिपादन गरेको। अब तपाईँलाई म काम दिन्छु, तपाईँले खोज्नुपर्छ। म तपाईँलाई अहिले चाहिँ भन्दैन, त्यो जान्न चाहिँ पर्छ। हिजो आएको थियो क्वेसन पढेको भए मिल्थ्यो होला, पढ्नु भएन, मिलेन। गुड। टाइलर प्राय पाठ्यक्रममा आउँछ। हिजो प्रश्नमा आएको थियो भने एन्सर के थियो? कुर्ट लेभिन भन्ने थियो है। ठिक छ। अब जान्नु पर्यो, अब तपाईँ बिर्सनु भएन। यो एउटा क्वेसन म तपाईँलाई लेखिदिन्छु, तपाईँले खोज्नु पर्यो। अहिले पेपर नहेर्नु होला, फेरि साँझ गएर हेर्ने है, छ कि छैन भनेर। ल लेख्नुहोस् त, कार्यमूलक अनुसन्धान को शिक्षामा प्रयोग। यो तपाईँलाई होमवर्क भयो। जतिको यो बढी महत्त्वपूर्ण छ त्योभन्दा बढी महत्त्वपूर्ण यो छ।
यो चाहिँ यो नाम ल्याइदिने मान्छे हो। कुर्ट लेभिन भनेको एक्सन रिसर्च यस्तो हुन्छ भनेर प्रतिपादन गरिदिने मान्छे मात्रै हो, हैन। यो यिनलाई भन्न मिल्यो पिता भनेर, यिनलाई पिता भन्न मिल्यो। यो बनाइसकेपछि त अब कक्षा कोठामा शिक्षामा प्रयोग गर्ने व्यक्तिको नाम छ अर्को, त्यो तपाईँहरूको काम हो है त। अब फेरि लास्टमा फेरि सरले फेरि भिडियो हेर्नु पर्यो भन्नुहुन्छ भने यो मैले क्लास पहिला पढाइसकेको विषयवस्तु हो। मैले तपाईँलाई फेरि भन्छु, च्यानलमा गएर हेर्नु होला, टाइम मिल्यो भने साँझ गएर यसको भिडियो पुरै बनाएको छ। त्यसपछि यसलाई होइन, यसलाई चक्रीय अनुसन्धान पनि भनिन्छ। किन भन्दा एउटा चक्र हुन्छ के, यसको बारेमा तपाईँलाई म अहिले भन्छु, यो सार्नुहोस् पहिला चक्रीय कस्तो हुन्छ भन्ने कुरा लेखाउँछु। यसलाई चक्रीय अनुसन्धान भन्छ। यसमा के कुरा समावेश हुन्छ चक्रमा भन्दा, एउटा योजना आउँछ नि, ए भनेको कार्य आउँछ, ओ भनेको अवलोकन आउँछ, र के आउँछ, प्रतिबिम्बन आउँछ। ल, हामीले कार्यमूलक अनुसन्धानलाई के भन्छौँ? चक्रीय अनुसन्धान भन्छौँ। यो केमा गरिन्छ? अब कक्षा कोठामा गरिन्छ। यो कसले चलाउँछ? शिक्षकले चलाउँछ। यो रिसर्च कहिले गरिन्छ? कक्षा कोठामा तत्काल समस्या देखियो भने समाधान गर्न कसले गर्छ? शिक्षकले गर्छ। कसका लागि गर्ने हो? आफ्नो सुधार गर्नको लागि गर्ने हो। जस्तो यो सार्नु भयो, यो सार्नु भयो भने म उदाहरण दिन्छु, अगाडि हेर्नु होला। मान्नुहोस् कक्षा 2 को तपाईँ टिचर हो नेपाली विषयको भने तपाईँले नेपाली विषय पढाउँदै गर्दा विद्यार्थीले पढाएको बुझेनन्, त्यहाँ के भयो? अब समस्या देखा पर्यो। समस्या कहाँ देखा पर्यो? कक्षा कोठामा देखा पर्यो। टिचिङ गर्दा गर्दै देखा पर्यो कि परेन? परेन। यसलाई के गर्नु पर्यो? अब सुधार गर्नु पर्यो भने यो काम कसले गर्ने हो? शिक्षकले गर्छ। त्यही भएर यसको अहिले परिभाषा आउँछ, कक्षा कोठामा देखिएको तत्काल समस्या भनेर लेख्नुपर्छ। समस्या के आयो त? नबुझ्ने। यो अब शिक्षकले गर्ने काम हो। कसरी गर्छ भन्दा पहिला योजना बनाउँछ हो, अनि योजना बनाएको अनुसारले कक्षामा प्रयोग गर्छ वा काम गर्छ, गरेको कामलाई अब्जर्भेसन गर्छ, लास्टमा रिफ्लेक्सन भनेको तपाईको समग्रता कस्तो भयो त, बच्चाले जाने कि जानेन अब भनेर काम गर्नुभयो भने यो कस्तो भयो त? यो चक्र भयो नि त एउटा। र बच्चाले जान्यो भने यो चक्र यहीँ रोकिन्छ, सक्यो नि त। अब योजना बनाउनु भएको थियो अनि कार्य पनि गर्नुभयो, अवलोकन पनि गर्नुभयो, यो धेरै भर सोधेछ। लगभग यो तपाईँको परीक्षामा अहिलेसम्म 12-15 पटक आइसक्यो होला परीक्षामा। यो चरण बढी महत्त्वपूर्ण छ कि जो चक्र छ नि। यसरी योजना बनाउनु भयो, कार्य गर्नुभयो, अवलोकन गर्नुभयो र रिफ्लेक्सन गरिसकेपछि बच्चाको सुधार भयो भने यहीँबाट सकियो। सुधार भएको फेरि टिचिङ गर्ने हो, पढाउने हो। यति गर्दैमा परिवर्तन भएन, सुधार भएन भने के गर्नु पर्यो त? फेरि प्लान गर्नुपर्छ, फेरि एक्सन गर्नुपर्छ, फेरि अब्जर्भेसन गर्नुपर्छ। अझै एउटा काम डबल हुन्छ, त्यही भएर यो के हो त? चक्रिय हो है त। अब यसैको आधारमा अहिले टिचरहरूले कक्षा कोठामा कार्यमूलक अनुसन्धान गर्छन्। तपाईँले कहीँ विद्यालय जाने मौका पाउनुभयो भने त्यहाँ उमा हुन्छ कि फेरि यो शिक्षकको कार्य सम्पादन मूल्याङ्कन फर्म एउटा भर्नुपर्छ टिचरले बढुवा हुनको लागि हो, त्यसमा यो काम गरिन्छ। यो बनाउनु पर्छ, एक नम्बर पाइन्छ यो बनाए बापत।
यो पनि सोधेको क्वेसन परीक्षामा। यो कहाँ छ भन्दा शिक्षक सेवा आयोग नियमावली 57 मा यो व्यवस्था गरेका छ। शिक्षकको बढुवा हुन्छ नि, एउटा लेखेर बढुवा हुन्छ, अर्को के हुन्छ, फाइल बढुवा हुन्छ, काम गरेको आधारमा टिचरको बढुवा हुन्छ। हो त्यो बेलामा एउटा एक्सन रिसर्च गरेर पान्ना निकाले, टाइपिङ गरेर एउटा बुक बनाएर पेश गर्नुपर्छ बढुवा हुनको लागि। हो त्यो बेलामा यो एकदमै बढी परेको हुन्छ। हो त्यही भएर चाहिँ चक्रीय भनिन्छ भने चक्र के के हो त, यो चरणमा आउँछ। तपाईँलाई सोधेको प्रश्न हो यो। कार्यमूलक अनुसन्धानको चरण सही क्रम कुन छ, सही चरण कुन छ भनेर क ख ग घ बनाएर चारका चारै अप्सन राखेको, तर चाहिँ छेसमेस क्रम बिगारेर राखेको चाहिँ प्रश्न बनेको छ। यो तपाईँलाई बढी महत्त्वपूर्ण छ। अब यो कार्यमूलक अनुसन्धान भनेको योजना, कार्य, अवलोकन र प्रतिबिम्बन हो भनेर कसले भनेको भन्दा जोन केप्लर भन्ने व्यक्तिले। यो बढी महत्त्वपूर्ण छ। के भनेको त यही हो, PAOR। यो क्रम याद गर्नलाई कसरी पढ्नुपर्छ हामीहरूले, PAOR भनेर पढ्नुभयो भने यो चरण कण्ठ भइहाल्यो। Planning, action, observation and reflection भनेर यो भयो। अब तपाईँलाई यो चाहिँ होमवर्क फेरि है, शिक्षामा कसले प्रयोग गर्यो भन्ने कुरा मैले तपाईँलाई काम दिएको छु, साँझ गएर हेर्नु होला, पढ्नु होला। यो मैले मात्रै पढेर बोलेर त हुँदैन फेरि, तपाईँलाई जाँगर लाग्नु पर्यो पढ्नलाई, तपाईँलाई पनि खोज्न मन लाग्नु पर्यो के रहेछ यस्तो, यो सरले बहुत महत्त्वपूर्ण छ भन्नुहुन्थ्यो, जम्मा पाठ एक दिनमा पढेर सकेला छ, चारवटा प्रश्न आउँदो रहेछ, तपाईँलाई त्यो लाग्नु पर्यो भित्रै मनबाट, अनि बल्ल केही कुराहरू खोजेर भेटिन्छ भने। यो तपाईँको ब्याकग्राउन्ड नलेज यो थियो। अब हामी जान्छौँ परिभाषा। वास्तवमा यो के हो त, कार्यमूलक अनुसन्धान कस्तो अवस्थामा गरिन्छ, के हो त भन्ने कुरा चाहिँ अब हामी लेख्छौँ। यो सार्नुभयो। तीनजना व्यक्तिको नाम जान्नुपर्छ, एउटा प्रतिपादन गर्ने व्यक्ति, एउटा शिक्षामा प्रयोग गर्ने व्यक्ति, अर्को चाहिँ योजना, कार्य र अवलोकन र प्रतिबिम्बनको रूपमा एक्सन रिसर्चको परिभाषा गर्ने व्यक्ति। तीनजनाको नाम जान्दा बेस्ट हुन्छ। अब यो चरण अहिले आउँछ, म तपाईँलाई फेरि लेखाउँछु यसको बारेमा। अब लेख्नुहोस् यसको परिभाषा, अनि बल्ल हामी जान्छौँ विशेषतामा। परिभाषा फर्स्टमा के हुन्छ भने यो लेख्नु होला, ठ्याक्कै के चाहिँ उल्टो छ हो। यो के प्रुफ गर्नलाई गरिन्छ, अब प्रमाणित गर्न गर्ने हो होइन, यसले सिद्धान्त बनाउन सहयोग गर्छ गर्दैन। यो त कस्तो हुन्छ भने कक्षा कोठामा देखिएका समस्यालाई समाधान गर्ने एउटा व्यवहारिक अनुसन्धान हो। त्यही भएर action research is to improve, के का लागि हो, सुधार गर्नको लागि हो, not to prove, प्रमाणित गर्नलाई चाहिँ गरिँदैन, बुझ्नु पर्यो। अब लेख्नुहोस् परिभाषा, हेर्नुहोस्, कक्षा कोठामा शिक्षण गर्ने क्रममा, कक्षा कोठामा शिक्षण गर्ने क्रममा देखिएका तत्काल समस्या, यो पनि सोध्छ फेरि, समस्या कहिलेको भने तत्काल भन्नु पर्यो, त्यो हिजो अस्तिको एक महिना पहिलाको होइन। टिचिङ गर्दा गर्दै जे समस्या देखा पर्छ त्यसलाई के भन्छ, तत्काल है। तत्काल देखिएका समस्या क्रममा देखिएका तत्काल समस्याहरू, तत्काल देखिएका समस्याहरूलाई समाधान गर्न, समस्या के अरे समाधान गर्न शिक्षकद्वारा, शिक्षक आएन भने पेसाकर्मी आउँछ है। शिक्षक पनि को हो त? पेसाकर्मी हो नि त। हो, पेसाकर्मी वा शिक्षकद्वारा सञ्चालन गरिने अनुसन्धान, कार्यमूलक अनुसन्धान हो। भयो। यसमा तपाईँले के कुरा बुझ्नुपर्छ भने यो चाहिँ बाहिरी कुराहरूलाई सिद्धान्त बनाउने कुरामा आउँदैन। यो केसमा आउँछ भन्दा एउटा कक्षा कोठाभित्रको समस्यालाई समाधान गर्न खोज्ने काम, रिसर्च गर्ने काम के हो त? कार्यमूलक अनुसन्धान हो। अब अर्को लाइनमा लेख्नुहोस्, लेख्नु त, यो अनुसन्धान सैद्धान्तिक नभई व्यवहारिक अनुसन्धान हो जसमा अनुसन्धानकर्ताको, को भयो कर्ता भनेको यो गर्ने मान्छे, अनुसन्धानकर्ताको सो सुधार हुने, सो सुधार यस्तो सो भनेको कस्तो हुन्छ, यसलाई के भन्छ अब? हो, यो क्वेसन धेरै पटक बनाएको छ के। घटना अध्ययनले अरूको सुधार गर्न गर्नुपर्छ, त्यसलाई भन्छ केस स्टडी। कार्यमूलक भनेको फेरि बच्चालाई सुधार गर्ने हो त होइन, टिचरले आफूले सुधार गर्ने हो। मान्नुहोस् मैले तपाईँलाई पढाएँ, तपाईँहरूले बुझ्नु भएन भने म तपाईँलाई पिट्ने हो त होइन। यो रिसर्चको अनुसार त मैले अब समस्या के देखेको छ भन्दा मैले पढाएँ, तपाईँहरूले बुझ्नु भएन भने मैले साझा गएर खोज्नु पर्यो, रिसर्च गर्नु पर्यो र आफूलाई सुधार गर्ने हो। मैले भोलि विधि प्रयोग गर्ने हो कि विधि फरक गरिदिने हो कि सामग्री नयाँ ल्याएर प्रयोग गर्ने हो, त्यो आफूलाई सुधार गर्ने हो है त। केले? कार्यमूलक अनुसन्धानले सो सुधार गर्ने लक्ष्य राखेको हुन्छ। यो चाहिँ माथि नभई सानो ल सेन्टेन्स मिलाउनु होला। अब तपाईँले बुझ्नुभयो यसमा के भन्न खोजेको? बुझ्नु भएको छ। अब आउँछ विशेषता, यसमा सब कुराहरू आउँछ। सोधेको छ तलको मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन, प्रश्न बनेको छ। लेख्नुहोस् तल नयाँ टपिक बनाएर, कार्यमूलक अनुसन्धानका विशेषताहरू। जस्तो सो सुधारमा आधारित छ यो, तत्काल समस्या समाधान गर्छ हो, शिक्षकद्वारा सञ्चालन गरिन्छ, सीमित एरिया हुन्छ, यो के पर्छ? विशेषतामा पर्छ। यो चक्रिय हुन्छ, यसमा लचकता हुन्छ भन्ने यसमा आउँछ विशेषता। त्यो कस्तो कस्तो हुन्छ भने अघि चक्रिय हुने, यो साइक्लिङमा चल्छ के, प्लानिङ, एक्सन, अब्जर्भेसन र रिफ्लेक्सन। चक्रिय हुने वा हुन्छ भन्नु पर्यो। लचकता हुने, त्यसको अर्थ के हो? के हो लचकता भनेको? आफूले चाहे अनुसारको बनाउन मिल्ने के, जस्तो पनि गराउन मिल्ने, मोडिफाई गर्न मिल्ने। अब तपाईँको यो घर हो भने, यो तपाईँको कलेज हो भने, यो बाटो मात्रै जानुपर्ने स्ट्रिक्ट ल छ, स्ट्रक्चर छ भने त्यो तपाईँले फेर्न मिल्छ? मिल्दैन, यसमा जानुपर्छ। तर यहाँबाट गए पनि भयो, यसरी घुमेर गए पनि भयो। यो के हो? लचकता। तपाईँलाई केही छुट हुन्छ भने के लचकता हुने, चक्रिय हुने, स्वसुधारमा स्वसुधार हुने लेख्नुहोस्, स्वसुधार हुने। सो भनेको जसले सञ्चालन गर्छ त्यसैको सुधार हुने, तत्काल समस्यामा आधारित। कस्तो हुन्छ त्यो? तत्काल समस्या, त्यो एक वर्ष पहिलाको समस्या, एक वर्ष पहिला बच्चाले चाहिँ राम्रो अक्षर लेख्थेन भनेर गर्ने हो त यो होइन। टिचिङ गर्दा गर्दै समस्या देखा पर्यो भने काम सुरु गरिहाल्ने काम के हो त? एक्सन रिसर्च हो के। तत्काल समस्यामा आधारित, शिक्षकद्वारा सञ्चालित, विशेषता सोधेको छ है परीक्षा। अर्को भनेको तपाईँको चाहिँ सीमित क्षेत्र ओगट्ने, ब्राकेटमा कक्षा कोठा, सीमित क्षेत्र ब्राकेटमा के लेख्ने? कक्षा कोठा। एरिया कस्तो हुन्छ त्यसको? बाहिर जान्छ कुराहरू जाँदैन, जे कक्षामा भेटियो त्यसैमा रिसर्च गर्ने हो। यो सामूहिक हुने, यो पनि सोधिन्छ परीक्षामा फेरि। व्यक्तिगत र सामूहिक फरक कुरा हो। के हो व्यक्तिगत भनेको? निश्चित एउटा बच्चाको मात्र रिसर्च गर्नु भने के हुन्छ? व्यक्तिगत भयो। घटना अध्ययन भनेर तपाईँले फेरि पछि पढ्नुपर्छ, त्यो भनेको व्यक्तिगत हो। एउटा विद्यार्थीलाई तोकेर त्यो विद्यार्थीलाई सुधार गर्न गरियो भने त्यो व्यक्तिगत भन्छ त्यसलाई। यो कस्तो हुन्छ फेरि? सामूहिक, समग्र कक्षा कोठामा देखिएको समस्यालाई सुधार गर्न भनेपछि के भयो? सामूहिक भयो। यो कस्तो हुन्छ? औपचारिक हुन्छ। औपचारिक हुने भनेको यो कक्षाभन्दा बाहिर कुरा आउँछ, यसमा आउँदैन। टिचिङ गर्ने कुरा भएको हुनाले त तपाईँलाई के भन्नु यसले औपचारिक भनेर भन्यो। र यसले अब त्यो एउटा छ के सुझाव पेश गर्ने, समाधान गर्ने। ल भन्नुहोस्, यसले रिसर्च गरिसकेपछि समस्यालाई समाधान गर्छ कि सुझाव मात्रै पेश गर्छ? यसले के गर्छ? समस्यालाई समाधान गर्छ। तर अर्को घटना अध्ययन छ, त्यसले के गर्छ? सुझाव मात्रै पेश गर्छ। यो विद्यार्थीमा यो समस्या देखेको छ, यस्तो गर्नुपर्छ भन्छ, आफूले गर्दैन। त्यसमा घटना अध्ययनमा यो तल आउने टपिक, नयाँ टपिक छ त, 12 पोइन्ट कतिमा भन्छ, 4 5 कतिमा छ त्यहाँ, त्योमा छ। त्यो भनेको सुधार नगर्ने, उसले सुझाव मात्र पेश गर्ने भन्ने छ। यसमा के हुन्छ? समस्या समाधान भनेको सुझाव सहित समस्या समाधान गर्छ। अब यो कस्तो कस्तो हुन्छ भन्यो भने यो गुणात्मक पनि हुन्छ, परिमाणात्मक पनि हुन्छ है। अर्को विशेषता भनेको यसमा लेख्नु होला, गुणात्मक पनि हुन्छ, परिमाणात्मक पनि हुन्छ। अब तपाईँले बुझ्नु भएको छ गुणात्मक भनेको के हो र परिमाण भनेको के हो।
यो भनेको मौखिक रूपले पनि समस्या समाधान भयो भने त्यो नम्बरी कुराहरू नलेख्ने, समस्या यस्तो देखिएको थियो, रिसर्च गर्नुभयो, समाधान यो भयो भनेर तपाईँले प्रयोग गरिदिनु भयो भने त्यो गुणात्मक भयो के। परिमाणात्मक सङ्ख्याका कुराहरू, मात्राका कुराहरू आउने परिमाणात्मक भयो। म तपाईँलाई किन ल्याएको यो भन्दा घटना अध्ययनसँग तपाईँले यसलाई पुरै टोटल्ली अलग गर्न सक्नुपर्छ के, नत्र बुझिँदैन। फेरि हामीलाई बिगार्ने भनेकै, झुक्याउने भनेकै घटना अध्ययन र कार्यमूलकले झुक्याउने हो। र घटना अध्ययन गुणात्मक मात्रै हुन्छ। के त? घटना अध्ययन। घटना अध्ययन गुणात्मक मात्रै हुन्छ, परिमाणात्मक केमा आउँदै आउँदैन, त्यसमा घटना अध्ययनमा हो। त्यो कुरा तपाईँले थाहा पाउनको लागि यो बुझ्न पर्यो कि कार्यमूलक अनुसन्धान कस्तो हुन्छ फेरि गुणात्मक र परिमाणात्मक दुवै हुन्छ भनेर भन्नु पर्यो है। ल, यो कुरा यहाँ लेख्नुहोस्। यिनी कुराहरू केमा पर्छन्? कार्यमूलक यो छ नि, यो एक्सन रिसर्च, यसलाई तपाईँले अलग गराउनको लागि यति आधार भए तपाईँले अलग गर्न सक्नुहुन्छ। अब कहाँ गर्ने, औपचारिक छ, कसले गर्ने, शिक्षकले भनेको छ, केमा गर्ने, तत्काल समस्या भनेको छ, के हुन्छ, सो सुधार हुन्छ भनेको छ, यसको प्रकृति कस्तो हुन्छ, लचकता हुन्छ, चक्रिय हुन्छ, यिनी कुरा आइसकेका छन्। तपाईँले यही कुरा कन्ठ गर्नुपर्छ। अब यो विशेषता तपाईँलाई केमा काम लाग्छ भन्दा हामीले पछि फेरि घटना अध्ययन पढ्ने बेलामा यही टपिकमा रहेर हामीले यसको उल्टो उल्टो बनाएर के लेख्नुपर्छ, घटना अध्ययन लेख्नुपर्छ। ल, यो भइसकेपछि अब थोरै तल टपिक बनाउनुहोस्। कार्यमूलक अनुसन्धानको चक्र वा चरण वा प्रक्रिया। चक्र भने पनि त्यही हो, चरण भने पनि त्यही हो, प्रक्रिया भने पनि त्यही हो, तर तपाईँले तिनटै लेख्नु होला। यो चाहिँ विशेषता तपाईँले बिर्सनुहुन्न फेरि है, यो तपाईँले याद चाहिँ गर्ने विषयवस्तु यो हो, धेरै पटक सोधेको छ। तलको मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भनेर सोधेको छ। सामूहिक हो कि व्यक्तिगत हो, औपचारिक हो कि अनौपचारिक हो, सुझाव मात्र दिन्छ कि सुझाव सहित समाधान के छ समाधान गर्छ कि, बाह्य व्यक्तिबाट चलाइन्छ कि चलाइँदैन, आउँछ बाह्य व्यक्तिमा आउँदैन। घटना अध्ययन हो बाह्य व्यक्तिबाट पनि चलाउन सकिने, यसमा को चाहिन्छ? शिक्षक चाहिन्छ। यिनी कुरा तपाईँलाई परीक्षामा चाहिँ अप्सन अलग्याउन सहयोग गर्ने विषयवस्तु राम्रोसँगले याद गर्नु होला। लचकता हुने कि नहुने, अचक्रिय हुने कुरा अब आउँछ। यसमा चरण भने पनि हुन्छ, चक्र भने पनि हुन्छ, प्रक्रिया भने पनि हुन्छ। लेख्नु होला सर्टमा, यसो नोट बनाउनुहोस्, PAOR, योलाई नबिर्सनु होला। र यो क्वेसन धेरै पटक अहिले कति वर्ष हो, मैले पनि आयोग तयारी गर्न धेरै वर्ष भएको छैन, लगभग लगभग 2-2.5 वर्ष जति भएको छ होला। त्यो बेलामा मैले हेरेका प्रश्न लाइसेन्स, टियासीका, निमावि, प्रावि, मावि, हाम्रो प्रास, बिनी सबैको पेपर हेर्ने हो भने लगभग 15-16 चोटि चाहिँ आइसकेको छ प्रश्न, सबैको पेपर हेर्ने हो भने यो महत्त्वपूर्ण छ। भनेको एक्सन रिसर्च तपाईँले गर्नु पर्यो भने के को आधारमा गर्नुहुन्छ भने के त्यही हो। 1 2 3 4 प्लानिङ, एबाट एक्सन, ओबाट अब्जर्भेसन, अब यो आरबाट रिल्याक्स पनि दिएको छ एक्जामबाट झुक्याउनको लागि। के हुन्छ भन्दा रिफ्लेक्सन, नेपालीमा यसलाई योजना, कार्य, अवलोकन, प्रतिबिम्बन, प्रतिबिम्बन। नेपालीमा नाम कण्ठ गर्नु होला, अङ्ग्रेजीमा पनि कण्ठ गर्नु होला। विशेष गरी यो 4 नम्बरको PAOR त हामीले पढ्छौँ, यसलाई त याद गर्छौँ। आर भनेको रिफ्लेक्सन हो। जस्तो तपाईँले ऐना हेर्नुहुन्छ भने तपाईँसँग घर ठुलो आफ्नो शिरदेखि पाउसम्म देखाउने ऐना छ भने तपाईँले ऐनाको अगाडि उभिसकेपछि झ्याप्पै तपाईँलाई देखाउँछ कि पछि देखाउँछ? त्यसको अर्थ रिफ्लेक्सन हो के। तपाईँको जे छ त्यो झ्याप्प देखाउँछ नि, त्यो भनेको रिफ्लेक्सन हो। प्रतिबिम्ब भनेको छाया भन्छ नि, रिफ्लेक्ट हुने के कुराहरू। योजना बनाउनुहुन्छ, मेरो बच्चाले पढेको बुझेन, के के गर्ने त, प्लानिङ गरेर सुरुमा गर्ने काम हुन्छ। कार्य योजना बनाइसकेपछि तपाईँले जे जे काम कक्षामा आएर गर्नुहुन्छ त्यो कार्य भयो। यसको अर्थ के हो त? अवलोकन गर्ने। अब बच्चामा चेन्ज आयो कि आएन यसमा हेर्ने हो। तपाईँले गरेको काम राम्रो भयो कि भने अवलोकन गर्ने काम। यसको अर्थ के फेरि? समग्र तपाईँले कक्षालाई हेर्नुभयो भने झ्याप्प के देख्नुहुन्छ, चेन्ज भयो कि भएन भनेर हेर्ने काम के हो? रिफ्लेक्सन हो। यसलाई नेपालीमा प्रतिबिम्बन भन्छ र अङ्ग्रेजीमा रिफ्लेक्सन छ। यो रिफ्लेक्स पनि होइन, रिल्याक्स पनि होइन, रिफ्लेक्सन हो। यति दिए पनि हुन्छ फेरि है, तर यहाँ पुरा वाक्य यस्तै शब्द यसरी बन्छ। यसलाई ध्यान दिएर कण्ठ गर्दा यो धेरै पटक सोधेको प्रश्न चाहिँ हो। ल, यो चाहिँ सोधे हुन्छ कि क बनायो, योजना, कार्य, प्रतिबिम्बन, त्यहाँबाट लास्टमा के छ यहाँ अवलोकन छ भने यस्तो मिल्छ त? मिल्दैन। अब यहाँ कहिले प्लान, अब्जर्भेसन, रिफ्लेक्सन दियो, लास्टमा के छ हाम्रो एक्सन दियो, यो मिल्छ त? मिल्दैन। हामीलाई यो थाहा हुन्छ, यो थाहा छ, यो थाहा छ, यो थाहा छ, अनि यस्तो दिन्छ, यो पनि भएन। फेरि हामीले के पढायौँ? पी पढाएको छौँ, ए पढाएको छौँ, ओ पढाएको छौँ, आर पढाएको छौँ, तर यो हो त होइन। फेरि भमा ए राखेको हुन्छ, यो गराइदिएको हुन्छ हो। अनि बल्ल हामी झुकिन्छौँ, ओहो के पो हो त, आर त भनेर पढाएको थियौँ, आर भनेको पो के हो भन्ने चाहिँ त्यो बेलामा थाहा हुन्न, राम्रोसँग पढिएन भने। मैले तपाईँलाई भनिसकेँ, आएको पढाइ हो, त्यो कलेजको टाइपले पढेर हुँदैन, थोरै अरूभन्दा एक्स्ट्रा हुनुपर्छ। फेरि त्यो कक्षा आउँदैमा, क्लास लिँदैमा त्यस्तो त्यो वज्रपातै पर्दैन, हेर्नु अचम्म पनि केही हुँदैन। हुन्छ त के भन्दा चाहिँ यति तपाईँले यहाँ पढ्नु भने तपाईँलाई घर गएर खोज्न सहयोग हुन्छ कि। अनि यहाँ पढेको कुरा तपाईँले घरमा गएर कोही खोज्नुभयो, कोही युट्युबतिर हेर्नुभयो, गुगलतिर कतै हेर्नुभयो, कोही फेसबुकमा क्वेसन देख्नुभयो, तपाईँको परीक्षामा आयो भने त्यो कुरा एकदम चाँडो कण्ठ हुन्छ। जस्तो हिजो तपाईँको क्लास भएको थिएन, परीक्षा गर्न आउनु भएको थियो, कुर्ट लेभिन भन्ने त्यहाँ नाम आएको रहेछ परीक्षामा। अब एक्सन रिसर्चको अब पिता भने पनि प्रतिपादक भने पनि कुर्ट लेभिन हो, त्यो क्वेसन परीक्षामा आएछ। अब तपाईँ अहिले पढ्नुभयो, अब तपाईँले त्यो क्वेसन तपाईँ कहिले बिर्सनुहुन्न के, यो दिमागमा कहिले हट्दैन। किन? एकपटक प्रयोग गरेको कुरा त्योभन्दा फरक च्यानलबाट प्राप्त गर्दा कण्ठ हुन्छ। यहाँ पढ्नु भएको छ, ल अहिले यही तपाईँले क्रम पढेर जानुभएको छ, साथी गइसक्यो फेसबुकमा त्यो पेजमा क्वेसन हाल्छ साथीहरूले बेला बेलामा, हो त्यो क्वेसन तपाईँले यही देख्नुभयो भने तपाईँको मनभित्रैबाट खुसी भएर आउँछ। अनि त्यो बेला त्यहाँ एन्सर लेख्छ, कसैले कसैले कमेन्ट गर्ने हुन्छ, कसैले हेर्छ ओहो भन्ने हुन्छ। अब त्यो बेलामा चाहिँ तपाईँले यो पढेको कुरा तपाईँले फेरि हेर्नु पर्दैन। ल, यसको अब समग्रको बारेमा तपाईँलाई जान्नु छ भने मैले तपाईँलाई पहिला पनि भनेको कुरा हो, यो मैले पढाउने कुरा लगभग लगभग सबै मैले त्यो युट्युबमा राखेको पनि छु, त्यहाँ गएर हेर्नुभयो भने पुरा यही नै हुन है, मैले यस्तै गफ लगाएको छु त्यहाँ पनि, त्यो रिभिजन गर्ने बेलामा हेर्नु होला।
यति कुरा आउँछ त्यसमा कार्यमूलक अनुसन्धान। अब तपाईँले फेरि यति थोरै छ, यदि महत्त्वपूर्ण भन्नुभएको छ सरले त के आउला र परीक्षामा भन्ने छ। अब हामीले यसलाई मात्र बुझ्दाखेरि सजिलो छ। अब तपाईँलाई झुक्याउँछ केले भन्दा चाहिँ घटना अध्ययनले झुक्याउँछ। जस्तो हामीले अस्ति पढ्यौँ नि 11मा, विश्वसनीयता र वस्तु, यसको फरक के थियो भने यसको अर्थ के हो? एकरूपता हो। यसको अर्थ पनि के हो त? एकरूपता हो। यसमा पनि समान नम्बर आउनुपर्छ भन्छ, यसमा पनि के छ? समान नम्बर आउनुपर्छ भन्छ। तर वास्तवमा हो चाहिँ के फरक हो? चाहिँ फरक फरक आधार पत्ता लगाएर बल्ल हामीले फरक गर्छौँ परीक्षामा भने कार्यमूलक अनुसन्धान र घटना अध्ययन भन्ने कुरा जब दुइटै पढ्नुहुन्छ नि सँगै, अनि बल्ल तपाईँलाई गाह्रो लाग्छ कि। अहिले त यो सिम्पल छ, एकोहोरो छ, तपाईँलाई गाह्रो छैन। पढ्नु भएको छ, धेरै कुरा अलि बुझ्नु पनि भएको छ, साँझ गएर हेर्नुहुन्छ कण्ठ भइहाल्छ। घटना अध्ययन सुरु गर्यो भने त्यसमा पनि कक्षा कोठाको समस्या आउँछ है। लगभग लगभग चक्र चाहिँ यस्तो हुँदैन, त्यसमा विशेषताहरू धेरै कुराहरू योभन्दा फरक छ, हो त्यसलाई फरक पार्ने गरी पढ्नुपर्छ। ल अब यस्तो छ, आज मेरो थोरै काम छ, यो पर्सि छ कि आयोगको इक्जाम छ निमाविको, त्यही भएर त्यो काममै म दिनभरि बिहान घरबाट आएको, रुममै नगएर अफिस गएको, अब रुममै नगएर फेरि अफिसबाटै यता आएको हुनाले म काममा जानु छ। आज थोरै अगाडि मैले छोडेँ, यसलाई राम्रोसँग पढ्नु होला है त। एकाइ 12 भोलि सकिन्छ पढेर, अनि शनिबार त क्लास हुने कुरो भएन, शुक्रबार क्लास हुन्छ भोलि साँझ 5 बजीसम्म आइपुग्छु। ल आज यति गरेँ है त, थोरै पढाउनु भएन पिर नमान्नु होला, धेरै चाहिँ पढ्न बाँकी। केहीलाई सबैले कण्ठ गर्नु होला, मैले भनिदिएको छु क्लास लिने बित्तिकै केही पनि हुन्न, फेरि तपाईँले मेहनत गर्ने हो। मैले पढ्नुपर्ने विषयमा लेखाइदिएको छु, केही पनि कुरा छुटेको छैन। केही छुटेको छ भने तपाईँले खोजेर त्यो पत्ता लगाउने हो, त्यही भएर पढ्नु होला। फेरि घरतिर जाने हो। ल यो ढोका चाहिँ बन्द छ, एकजना उता गएर खोल्न पर्यो, यो क्यामेरा चाहिँ अफ गरिदिनु पर्यो, के अरे भिडियो क्लिक गरिदियो।